दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञानमा हामी तपाईलाई तन्त्र सम्बन्धी विभिन्न विषयमा जानकारी र तपाईको जिज्ञासा अनि तन्त्र मार्फत समस्याको समाधान लिने गरेका छौँ। आज पनि तपाईको समस्या सहित हामी उपस्थित भएका छौँ। म कार्यक्रममा ढिलो नगरिकन हाम्रो सदा चाहिँ हाम्रो तन्त्रविद, हाम्रो मार्ग निर्देशक डाक्टर मिलन कुमार थापा तन्त्रविद उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। आज श्रावणको सोमबार छ। डाक्टर साहब, हामी कार्यक्रममा श्रावणी मेलाको बारेमा पनि छलफल गर्नेछौँ। त्योभन्दा अगाडि एउटा सानो रिपोर्ट छ, हामी त्यो रिपोर्ट देखाउन चाहन्छौँ। दर्शकवृन्द, आज श्रावण महिनाको पहिलो सोमबार अथवा भनौँ शिव भगवानको आराधना गर्ने दिन सोमबार। यसै त भगवान शिवको बार, तैपनि श्रावणको सोमबार हाम्रो लागि महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले हामीले श्रावणी सोमबारको मेलाको विषयमा छलफल गर्नका लागि यो प्रतिनिधिमूलक एउटा रिपोर्ट मन्दिरको, यो विशेष कुनै मन्दिरको लागि होइन, यो प्रतिनिधिमूलक हामीले कार्यक्रममा प्रवेश गर्नका लागि एउटा रिपोर्ट तयार गरेका छौँ। ललितपुरको सुनाकोठीमा अवस्थित भृङ्गेश्वर महादेवको मन्दिरमा हामीले तयार पारेको रिपोर्टपछि हामी समग्र यो सोमबारको बारेमा छलफल गर्नेछौँ। प्रस्तुत छ यो रिपोर्ट।
भृङ्गारेश्वर महादेव भनेको हजुरको यो गोपालराज वंशावलीमा उल्लेख भएको कुरा हो। यो गोपालराज वंशावली अनुसार श्री भृङ्गारेश्वर महादेव पशुपतिनाथभन्दा पनि पहिले प्रादुर्भाव भएको कुरा चाहिँ गोपालराज वंशावलीमा उल्लेख गरेको पाइन्छ। सबैभन्दा पहिला ब्रह्माले पूजन गरेको ब्रह्म सम्प्रदाय शिवलिङ्ग पनि चाहिँ श्री भृङ्गारेश्वर महादेव हो भन्ने चाहिँ कुरा पनि विभिन्न ग्रन्थहरूमा लेखेको। यो मन्दिर धेरै पटक जीर्णोद्धार भइसक्यो भन्छन्, तर 90 सालको भुइँचालोले चाहिँ यो जीर्णोद्धार भएको हो। अब पुरानो त्यो नक्सा भनौँ न, मन्दिरको फोटो कतै भेटेला भनेर चाहिँ हामी खोजी चाहिँ भइरहेको छ, तर त्यो अहिलेसम्म भेटेको छैन। नभेटे पनि अब चाहिँ एउटा यसको चाहिँ आकार कस्तो छ, टुनालहरू छ पुरानो, त्यो टुनालको हिसाबले चाहिँ अब इन्जिनियरहरूबाट चाहिँ कस्तो तरिकाको त्यो हिसाब चाहिँ यसो नक्सा कोर्न लागिरहेको छ।
सुख सन्तोष होस्, मेरो छोराहरूलाई राम्रो राम्रो होस् भन्ने, श्रीमानहरूलाई राम्रो होस्, सुख सन्तोष होस्, आफ्नो परिवारलाई संसारलाई होइन
छोराहरूलाई श्रीमानहरूलाई राम्रो होस् भनेर होइन।
हजुर
संसारै चाहिँ राम्रो होस्, कसैले अन्याय नगरून् होइन, राम्रो राम्रो फल मुकुल्नु होस्, भगवान्ले रक्षा गरून् होइन भनेर लेखो।
भनेर लेख्नुभएको। अनि यो अहिले बास्केट लिएर आइरहनु भएको छ नि, यो बास्केटमा के के ल्याउनु भएको छ?
ए पूजा साधन भगवान्लाई यो भङ्गारेश्वर महादेवलाई अब सबै चिजहरू चाहिने, अब धान धतुरो फलफुल पूजा साधन धुप बत्ती भगवान्लाई चाहिने खुसी कपुर पिताम्बर
कपुर। अनि कपुर कतिवटा ल्याउनु भयो?
कपुर दुईटा लिएर भगवान्ले पुगिहाल्छ नि, जति भए नि भगवान् खुसी हुनुहुन्छ। हामीले चाहिने श्रद्धाले ल्याउनुहुन्छ, ल्याउँछौँ, भगवान् खुसी प्रसन्न हुनुहुन्छ।
भगवान् त पूजा गराउन आए पनि खुसी हुनुहुन्छ होला नि त
होइन भगवान्लाई पनि त खानु पर्यो नि, हामीले मात्रै खाँदैन। भगवान्ले घाँसमा चाहिने अन्न उमारिदिनुहुन्छ भगवान्ले, पानी नपरे के गर्नु? मसिना नाख्ने चाहिने अब कहाँदेखिको कति गमस्ता गरेको किन अबेर आयो भन्दाखेरि घाँसमा दुध पार्नुपर्छ, अन्न बनाउनुपर्छ, अनि मलाई अबेर भयो समाजमा चाहिने अब आउँदा आउँदै अबेर भन्नुहुन्छ मसिनाले।
शिवजीको दर्शन गर्न अब साउन महिनामा शिवको व्रत बसेदेखिलाई अब राम्रो हुन्छ, फलफाप हुन्छ
भनेर के के ल्याउनु भयो त?
अब यो प्रसादहरू होइन, अनि फुल अर्चना
अबले खुकुरीहरू ल्याउनु भयो, धुपहरू ल्याउनु भयो। तपाईँलाई थाहा छ त शिवको पूजा कसरी गर्ने भनेर?
अब हामी यही केसरी अबिर फलफुल चढाएर गर्छौँ, अनि आएर पूजाहरू गरिदिन्छौँ होइन, भित्र गरिदिनुहुन्छ, अनि हामी दर्शन गर्छौँ।
शिवको लागि के के ल्याउनु पर्छ थाहा छ तपाईँलाई?
खास गरी अब पाए सामान त धतुरो फुल होइन, फल धतुराको, अनि त्यही पहेँलो कपडा होइन, केसरी, विशेष पहेँलो फुलहरू, हरेक चिज पहेँलो चिजहरू।
के को लागि पूजा गर्न आउनु भएको?
अब भगवान्को व्रत पहिलेदेखि सबैजनाले लिइरहन्छ, आफ्नो सबै दुःख कष्ट हर्नुहोस्, आफूलाई राम्रो होस्, आफ्नो परिवारमा सुख शान्ति पाओस् भनेर।
हजुर, शिवको मन्दिर आउनु भएको छ, शिवलाई के के पाइन्छ थाहा छ?
शिवलाई खास त सबै कुरा त मलाई थाहा छैन, मलाई थाहा भएको चाहिँ धतुरो, बेलपत्र अनि जौती, स्याउरा पूजाको साधन त्यही
त्यो चाहिँ पुग्छ।
सबै कुरा त हामीले अब चाहे पनि पुरा गर्न त सक्दैनौँ होइन। आफ्नो मनमा एकदम शान्ति सोच्छ भने भगवान्लाई सम्झेपछि सबै कुरा हुन्छ।
यो अहिले पूजा साधन ल्याइरहनु भएको छ नि शिवको लागि, यो के कम्प्लिट छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
अब यथाशक्य जति सकिन्छ उति नै भगवान्लाई सबै उहाँसँगै छ। हामीले त अब यसो श्रद्धाले जल चढाउने गर्ने हो।
हजुर,
महादेवलाई अहिले हामीले जानेसम्म त बेलपत्र, नरिवल र अब त्यसको चाहिँ अब फलफुल, केरा, त्यही हो। अरू त पूजा सामानहरू।
पूजाको सामानहरू यसको केही पद्धतिहरू छ?
पूजा त अब भनिन्छ हाम्रो त यहाँ लाइन बस्नु राखिन्छ होइन, अनि पूजा थाली पुजारी बाजेले लिनुहुन्छ, उहाँले चाहिँ राम्रोसँग चाहिँ व्यवस्थाको पूजा गरिदिनुहुन्छ।
यसो नाम भन्ने त्यस्तो केही त्यस्तो चलन छैन नि होइन यहाँ?
उहाँ त्यो पूजा जस्तो पूजा गर्न आउने चाहिँ जुन चाहिँ भक्तजनले चाहिँ मेरो नाउँ यसको नाउँबाट भन्यो भने उहाँ बाजेले चाहिँ त्यो नाउँ अनुसार चाहिँ पूजा गरिदिनुहुन्छ।
श्रावणको सोमबारको दिन हामी शिव भगवानको दर्शनपछि पुनः उपस्थित भएका छौँ। यस्तो लाग्दैछ दर्शकवृन्द कि तन्त्र विज्ञान कार्यक्रममा शिव भगवानको आराधना, विशेष गरी शिव भगवानको मन्दिरमा घुइँचो भइरहँदाखेरि तन्त्रलाई चाहिँ किन हामीले समाजमा बुझ्न सकेनौँ होला? किनकि जो शिव भगवानबाटै उत्पत्ति भएको तन्त्र आज पछाडि परिरहेको छ हाम्रो समाजमा, यसलाई अन्धविश्वास र कुरीतिसँग जोड्ने गरेको छ। तर त्यसको भ्रम चिर्नका लागि हामी कार्यक्रम तन्त्र विज्ञान तपाईँको सामु निरन्तर लिएर आइरहेका छौँ र हाम्रो साथमा तन्त्रविद हुनुहुन्छ। डाक्टर साहब, यो दृश्य देखिसकेपछि श्रावणी मेलाको बारेमा अथवा विशेष गरी श्रावणको सोमबार, सोमबार त यसै हुने भयो, तर विशेष गरी श्रावणको सोमबारमा हामीले के भन्न सक्छौँ, यसको फल के हुन्छ, यसको प्रभाव के हुन्छ?
अब यस्तो हो, प्रभाव के हो भन्दाखेरि श्रावण महिना भनेकै एकदम तपाईँको चराचर जगत पनि सबै हरियाली हुने है। र यो विशेष गरेर श्रावणको 5वटा सोमबार पर्छ वर्षैपछि प्रायः होइन। र यो चाहिँ के हो भन्दाखेरि तपाईँको ज्योतिष शास्त्रले पनि यसलाई चाहिँ नि एउटा यो चाहिँ नि के भने शास्त्रमै एउटा चाहिँ नि उल्लेख भएको र शास्त्रसम्मत नै भएको कुरा भयो। त्योदेखि बाहेक के भने सोमबारको वास्तविक भने श्रावण भनेको श्रवण गर्नु हो है।
हजुर
श्रवण गर्ने भनेको राम्रो कुरा हैन। अनि त्यो मात्रै नभइकन जस्तो पार्वतीले जसरी कठोर एउटा तपस्या गरिन्, शिव मतलब व्रत बसिन् हैन, त्यसपछि शिव भगवानको चाहिँ नि जुन श्रीमान पाउनुभयो पार्वतीजीले, त्यस्तै गरेर अविवाहित महिला दिदीबहिनीहरूले पनि यदि त्यस्तो नियम पुऱ्याएर व्रत बस्यो भने शिव भन्दा पनि राम्रो श्रीमान पाउनुहुन्छ हैन।
हजुर हजुर हजुर।
अनि जस वैवाहिक जीवन गर्नुभएको छ उहाँहरूको पनि सुख शान्ति समृद्धि सन्तानको पुत्र लाभ हरेक कुराको मतलब एउटा फल प्राप्त हुन्छ यो श्रावण महिनामा व्रत बस्यो भने।
हजुर।
त्योदेखि बाहेक पनि के हो भन्दाखेरि तपाईँको जस्तो 5वटा सोमबारको त्यो तत्त्व चाहिँ के हो त, सार तत्त्व भन्दाखेरि कतिपय मान्छेलाई थाहा छैन हैन। जस्तो 5वटा सोमबार भनेको सूर्य, आकाश, वायु, जल, पृथ्वी, 5वटा भयो नि पञ्चतत्व होइन।
हजुर, पञ्चतत्व जस्तै।
त्यसपछि फेरि 5वटा, फेरि 5 आयो नि, 5वटा होइन, मैले तपाईँलाई 5वटा सोमबारकै बारे बताइदिनु लागेको। जस्तो एउटा सोमबारको सूर्य, आकाश, वायु, पृथ्वीको पूजा हुने भयो एउटा सोमबार होइन।
हजुर,
अर्को सोमबारको फेरि सेकेन्ड सोमबारमा के हुने भयो भन्दाखेरि धर्म, कर्म, अर्थ, काम, मोक्ष होइन, दुईटा सोमबार गयो।
काम मोक्ष।
अब तिनवटा सोमबारमा फेरि के पाउने भयो भन्दाखेरि निरोगी, शान्ति, विद्या, धन, पुत्र,
हजुर
तिनवटा गयो नि। अब चारवटा सोमबारमा फेरि के भने सृष्टिकर्ता, ज्ञानकर्ता, मोक्षकर्ता, धनकर्ता र नाशकर्ता होइन।
हजुर
अब पाँचवटा सोमबारमा के भने प्राणवायु, अग्निवायु, गुड्डे वायु, सम्मान वायु, उद्दान वायु भनेको त्यो सबै कुरा यो पाँचवटा सोमबार चाहिँ जुन पर्छ यो पृथ्वीसँग चराचर जगतसँग भएका मानव कल्याणका कुरादेखि लिएर सृष्टिलाई सम्म पनि लाभ हुन्छ क्या।
हजुर
मानवले मात्रै कल्याण पाउने होइन, सृष्टिलाई पनि लाभ हुन्छ, प्रकृतिलाई पनि लाभ हुन्छ, मानवलाई नै लाभ हुन्छ, चराचर जगतलाई नै लाभ हुन्छ। यो वर्षमा सबैभन्दा ठुलो महत्त्वपूर्ण महिना भनेकै यो श्रावण महिना हो।
वास्तविक हामीले भन्नुपर्दा महिनाभरिमा चाहिँ एकदम पवित्र, किनभने यतिखेर हरियालीदेखि लिएर हरेक कुरामा पाल्लो आउने होइन, तपाईँको हरेक किसिमको चाहिने प्रकृतिमा चाहिने उब्जाउ हुने हरेक किसान, यो के किसानहरू पनि यो रमाउने समय हो क्या यतिखेर।
12वटा महिनाभरिको सबभन्दा महत्त्वपूर्ण। हजुर हजुर,
आफ्नो धान गहुँ के अरे धान मकै होइन भटमास हरेक कुरा रोपेर यतिखेर अब फल्छ है भन्ने चाहिने एउटा आस्थाको आनन्दको झुल्ने बेला, झुलाको बेला होइन।
आनन्दले झुल्ने बेला, झुलाको बेला
जसरी शिव भगवान आनन्दसँग चाहिने बस्नुहुन्छ वैकुण्ठमा, त्यस्तै गरेर मतलब यो किसानहरू पनि र चराचर जगत नै रमाउने बेला हो। त्यसले गर्दाखेरि जो कसैले पनि सोमबारको व्रत बस्नु एकदमै राम्रो कुरा हो। तर व्रत बस्दाखेरि तपाईँको जस्तो बेलपत्र चढाउन अनिवार्य हुन्छ है। कोही पनि मनोकामना सिद्धि गर्नको लागि हो भने पानी भएको नरिवल चढाउनु भएन कुनै पनि शिवको मन्दिरमा
नरिवल चढाउनु पर्छ भनेर भनिरहँदाखेरि त्यो गलत हो त्यो के?
पर्छ होइन। तर होइन, गलत होइन, तपाईँको यदि त्यत्तिकै चढाउनुहुन्छ त्यो बेग्लै कुरा हो। मनोकामना सिद्धिको लागि हो भने नरिवल चढाउनु पाउनु भएन होइन। बेलपत्र चढाउने नि 108वटा चढाउने कि 100 चाहिने तपाईँको के अरे 54वटा चढाउने कि, अनि विशेष गरेर कपुरको दीप प्रज्वलन अनिवार्य हुन्छ यतिखेर।
हजुर,
त्यो कपासको बत्तीहरू भन्दा नि कपुरको दीप प्रज्वलन एकदमै इफेक्टिभ, एकदमै राम्रो हुन्छ यतिखेर होइन।
कर्पूर गौरव भएको कारणले चाहिँ
त्यो चाहिँ होइन, कपुरै अनिवार्य हो। खास शिवलाई आरती गर्दाखेरि कपुर बिना आरती हुँदैन होइन।
हजुर
यो धर्मशास्त्रले निर्देशित गरेको कुरा हो, यो सबै कुरा यसैमै पनि छ। अनि त्यसले गर्दाखेरि फुल पनि यतिखेर पारिजातको फुल चढाउनु असाध्यै राम्रो हो है। त्यो हरेक किसिमको एउटा विधि हुन्छ, त्यो विधि अनुसार गर्नु एकदमै राम्रो कुरा हो।
हजुर
तर अब सबैलाई त्यो कुरा थाहा हुन्छ भन्ने त होइन कि, तर पनि अहिले एउटा शिव भगवानप्रति जुन आस्था छ नेपाली जनमानसमा होइन, त्यो चाहिँ नि एकदमै राम्रो कुरा हो, पोजिटिभ कुरा हो मलाई चाहिँ लाग्छ।
हजुर हजुर
किनभने धर्मलाई एउटा सबैतिरबाट एउटा के भन्छ आक्रमण भए पनि नेपाली संस्कार, नेपाली संस्कृति, नेपालमा भएका धरोहर शिवालयहरूमा यति भिड लाग्नु भनेको हाम्रो लागि पनि गौरव हो, चराचर जगतको लागि पनि गौरव हो।
हजुर। जस्तो विधिको कुरा गरिरहँदाखेरि, पद्धतिको कुरा गरिरहँदाखेरि यदि पद्धतिमा जान सकेन, पूजा सामान त्यति पुगेन भने चाहिँ त्यसको प्रभाव हुँदैन भन्न सकिन्छ?
होइन, अब यस्तो त्यसरी हामीले ठ्याक्कै मान्छेको मनमै छुनी गरेर त्यसरी त कुरा गर्ने कुरो भएन होइन। तर पनि के भने सबै कुरा चाहिँ नि तपाईँको बेलपत्र अनिवार्य चढाउनु पर्यो होइन। एउटा पात चढायो भने दुईवटा पात चढायो भने, तर नियमसङ्गत गऱ्यो भने राम्रो भन्न मात्रै खोज्या हो होइन। अब त्यो फलै प्राप्त नगर्ने भन्ने कुरा हुँदैन। तर भगवान्को मन्दिरमा जाँदाखेरि पवित्र मन लिएर जानु पर्यो, चोखो मन लिएर जानु पर्यो, विचार एकदम पवित्र हुनु पर्यो होइन। मान्छे पनि आत्मा पनि पवित्र हुनु पर्यो। भगवान्ले नदिने भन्ने त कुरा होइन, तर पनि विधि अनुसार गऱ्यो भने राम्रो। जस्तो गाईको दुध होइन, जस्तो पनि तपाईँको दुध, घिउ, चिनी, मह, दही होइन, अब त्यस्तो पनि पञ्चामृतको रूपमा पनि चढाउनुपर्छ होइन।
पञ्चामृतको कुरा।
तर आफूले सके अनुसारको गर्ने हो। अब सबैलाई यही अनुसार गर्नुहोस् भने त नगर्नु पनि सक्छ नि, कति कुरा नपाउनु पनि सकिन्छ।
हजुर, जस्तो श्रावणी मेलाको सोमबारको दिन विशेष गरी नारीहरूको एउटा माहौल देखिन्छ, पुरुषहरूले चाहिँ के पाउँछन् होला? त्यसको त्यो चाहिँ श्रीमतीसँग जोड्न सकिन्छ कि अथवा के विशेष होला?
होइन, मैले भनिहालेँ नारीहरूको त मैले भनिहालेँ जसको विवाहित भएको छ उहाँहरूले व्रत बस्ने भनेको नै आफ्नो श्रीमानको आरोग्य, सुख, समृद्धि, आफ्नो सन्तानको सबैको राम्रो होस् भनेर बस्ने हो। जसको अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ, राम्रो श्रीमान पाउनुहुन्छ, उहाँहरूले गरेको काम, उहाँहरूले गरेका पढाइ लेखाइका कुरादेखि लिएर अघि नै मैले भने नि 5वटा सोमबारको यो कुरा हुन्छ भने त्यहीँभित्र पर्छ, सबै कुरा पाउने कुरा हो होइन। अब त्यो चाहिँ कति बुझेर गरे हुन्छन्, कति नबुझेर गरे हुन्छन् होइन।
हजुर,
यतिखेर जसको घरमा साउनको सोमबार व्रत बस्छन् तिनीहरूको घरमा चाहिँ मासु भनेको हुल्नु हुँदैन, हिंसक चिज गर्नु हरि नै हुल्नु भएन, हुल्नु भएन।
श्रावण महिनाभरि नै माछा मासु हुनु भएन।
अब श्रीमती व्रत बसेको छ भने श्रीमानले खानु भएन होइन। कसैको दिदीबहिनी बस्नु भएको छ भने घरमा मासु ल्याइदिनु भएन आफ्नो गार्जेनहरूले, त्यो चाहिँ गर्नुपर्छ।
हजुर,
अनि त्यसले एउटा अर्थ पनि लाग्छ कि
त्यसको एउटा फलको लागि पनि एउटा औचित्यको, हजुर, सबै परिवार मिल्नुपर्छ, एकजनाले गरेर हुँदैन भन्ने कुरा हो।
फलको लागि पनि गर्नुपर्छ, त्याग त गर्नु पर्यो नि होइन, मिल्नुपर्छ, एकजनाले गरेर हुँदैन
जस्तो डाक्टर साहब, जस्तो श्रावणको सोमबारको व्रत र लगभग तीजको व्रत उस्तै उस्तै जस्तो देखिन्छ, फरक चाहिँ के छ?
होइन। अब तिजको व्रत तपाईँको एक दिन मात्रै गर्ने भयो, त्यो स्वास्थ्यसँग पनि जोडिन्छ होइन। तर तिजको व्रतमा चाहिँ के गर्छन् भने तिजको अगाडि दिन चाहिँ टन्न मासुदेखि लिएर हरेक कुरा खान्छन्, भोलिपल्ट व्रत बस्छन्। वास्तविक तिजमा पनि व्रत बस्दाखेरि भने एक हप्तादेखि हिंसक चिजहरू खानु हुँदैन।
हजुर
यदि साँच्ची नै फल प्राप्त गर्ने हो भने दुई तिनवटा कुरा बार्नुपर्छ कि तिजको व्रतको त्यो फल प्राप्त लिने हो भने। तर अहिले हाम्रो समाजमा चाहिँ के हो भने धर्म गर्छन् तर बुझेर गर्दैनन् के, खालि लैलैमा मात्रै गर्ने चलन परम्परा छ नि, हैन?
हजुर, अहिले बोलबमको पनि धेरै कुरा छ यो सोमबारको, विशेष गरी साउन महिनाभरि नै यो बोलबमलाई चाहिँ कसरी लिने, जस्तो डाक्टर साहबले हामीलाई भन्नुभएको छ।
होइन, अब यस्तो हो, हामीले बोलबमको कुरामा पनि के हो नि, तर त्यो सबै कुण्डका पानी लगेर जहाँ जलसाय हुन्छ, जल चाहिने सम्पदाहरू छ, जहाँबाट पानी उम्रिन्छ, त्यो चाहिने भगवान्लाई लगेर चढाउनु, त्यो चाहिने एउटा अमृतसर पनि मानिन्छ, त्यो पवित्र कुरा हो, होइन?
हजुर,
यदि त्यो पनि शुद्धता चाहिन्छ, बोलबमका खालि त्यो लुगा मात्रै लगाएर गएर त्यो चढाएर मात्रै हुँदैन, त्यो पनि मन पवित्र हुनु पर्यो। 3-4 वटा कुरा बार्नुपर्छ त्यसमा पनि, होइन? त्यो पनि एकदम निष्ठावान हुनुपर्छ। एक हप्ता अगाडिदेखि पुरा कपाल खौरेर तपाईँको धेरै कुराहरू गर्नुपर्छ बोलबमको पनि, होइन?
हेर्दाखेरि अलिक कठोर जस्तो लाग्छ होइन?
कठोर होइन, होइन, हिँडेर मात्र कठोर भएर भएन नि त, त्यसको काम प्राप्त जो आफूले फल प्राप्त गर्ने हो, जुन कुराहरू लाभ लिने हो, त्यो त अलिक कठोर यात्रै गर्नुपर्छ नि, त्यो नगरिकन त्यही त साधना भन्दैछु, त्यही त बुझेर गर्नुपर्छ भन्ने नि। जस्तो तपाईँ भोलि आज सोमबार भयो, आइतबार टन्न तपाईँ मासु खानुहुन्छ, सारा चिज खानुहुन्छ, मदिरा पिउनुहुन्छ, तर भोलिपल्ट यदि तपाईँ बोलबम जानुहुन्छ भने त्यो जानुको अर्थ केही पनि रहँदैन, खालि त्यो जाने मात्रै हो। 3-4 दिन अगाडिदेखि बार्नु पऱ्यो, हरेक कुरा बार्नु पऱ्यो नि।
हजुर, डाक्टर साहबले मैले एउटा जिज्ञासा राख्न खोजेको, जस्तो बोलबम गर्दाखेरि डाक्टर साहबले हामीलाई अघिल्लो कार्यक्रममा भन्नुभएको छ कलश यात्रा गर्दाखेरि टाउकोमा राख्नु हुँदैन भनेर, बोलबममा अहिले त्यो प्रक्रिया पनि देखिने गरेको छ,
होइन, अब कसले काउन्सिलिङ गर्ने? सबै नेपालीहरू त मैले भनिहालेँ, अलि छुच्चो छुच्चो लाग्छ मान्छेलाई हेर्दाखेरि।
तर बोलबमको पद्धति त होइन नि टाउकोमा हाल्ने,
बोलबमको मात्रै होइन कि, होइन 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 होइन, बोलबमको मात्रै होइन, मैले अरू सप्ताह नभए गर्नेहरूका पनि मैले यही, अब म अलिकति मान्छेहरूलाई हेर्दाखेरि छुच्चो जस्तो लाग्छ होला है, तर छुच्चो चाहिँ नि वास्तविक होइन कि। म किन होइन भन्दाखेरि म चाहिँ नि के चाहन्छु भने कसैले पूजा गर्छ भने त्यो लाभ लियोस् भन्ने मेरो चाहना हो, मेरो मनदेखिको चाहना त्यो हो। जसले अलिक कठोर यात्रा गर्छ नि उसले त्यो भगवान्प्रति आस्था रहोस् र भगवान्लाई अझ मानोस्, भगवान्ले दिने कुरा उसले लिइहालोस् भन्ने मेरो चाहना हो। त्यो म अलि छुच्चो हुन्छु अलि बोल्दाखेरि, किन भन्दाखेरि तपाईँ उदाहरणको लागि म साधारणतया उदाहरण दिन्छु, टाउकोमा फुल लगायो भने भगवान्लाई चढ्छ कि चढ्दैन?
त्यो अशुद्ध भइहाल्यो, लगाइ आफूले लगाइसकेपछि
हो त टाउकोमा फुल राखेको चाहिँ नि भगवान्लाई नचढ्ने, टाउकोमा जल राखेको कसरी चढ्छ? त्यही भन्नुहोस् न, साधारण कुरा यसरी बुझाइदिन्छु मैले।
भनेपछि हातमै यसरी लिएर
हातमा लिएर जाने हो नि, त्यो त कसले सिकायो त्यो थाहा भएन क्या। अब मलाई लाग्छ पण्डितहरूले नै सिकाए, यो चाहिँ नि पण्डितहरूले नै टाउकोमाथि राख्दा नि हुन्छ है पवित्र भन्ने होला नि, तर वास्तविक यो गलत हो, मैले यसलाई गलतै भन्छु।
भनेपछि हाम्रो डाक्टर साहबको मार्फतबाट एउटा त्यो सन्देश पनि हो भनौँ अहिले बोलबमको बेलामा।
अनि हातमा लिएर जाने हो नि, तपाईँको अझ जल चढाउने त यस्तोमा राखेर हो, तपाईँको यहाँ यस्तो खबिल्टो पारेर यहाँ एक थोपा जल राखेर लान सक्नुपर्छ, त्यो हो सबैभन्दा ठुलो कुरा त, त्यो हो त्याग।
हजुर हजुर
होइन, यस्तोमा राखेर चढाउने, यहाँ राइट ह्यान्ड साइडमा यसरी चढाउने हो भगवान्लाई जल त, किन त्यो त्याग हो नि। तपाईँले हेर्नुहोस्, यहाँबाट 1 किलोमिटरसम्म यसरी जल लिएर जान सक्नु कति ठुलो कुरो त्याग हुन्छ, हुँदैन?
हजुर डाक्टर साहब, एउटा मलाई जिज्ञासा यो बिचमा, भगवान आफै पूर्ण हुनुहुन्छ, त्यो बिचमा पनि भगवानलाई जल चढाइरहन जरुरी हुन्थ्यो र?
किन हुँदैन? भगवान्लाई सुक्खा त राख्नै हुँदैन नि, पशुपतिनाथमा सुक्खा राख्न मिल्छ? मिल्दैन नि त, होइन? भगवान्लाई त जतिखेर पनि जल चढाइरहनुपर्छ, जहिले पनि शीतलता प्रदान गरिरहनुपर्छ नि। भगवान्लाई भनेको एकदम फुर्सो मैलो धैलो, जस्तो उदाहरणको लागि तपाईँले एकदम मेकअप गर्नु भने तपाईँ कति राम्रो देखिनुहुन्छ नि, सधैँ मेकअप गर्नु भने वाह कति राम्रो भने, तपाईँ मेकअपै नगर्नुहोस् त एक दिन मात्र, तपाईँ राम्रो देखिन्छ र देखिन्न नि त। मान्छेलाई त त्यस्तो हुन्छ नि, भगवान्लाई सिँगार पटार गर्नु पर्दैन
भगवान आफै स्वत निपूर्ण व्यक्ति, एउटा व्यक्ति भन्दा निपूर्णतालाई।
होइन? निपूर्ण भए पनि होइन होइन, तपाईँको भगवान्लाई, भगवान्को पनि के हो नि, रूप हेर्दाखेरि मान्छेलाई काउन्सिलिङ हुनु पर्यो। भगवान् त भगवानै हो नि, तपाईँ पूजा गर्नुहोस् या नगर्नुहोस्, आफ्नो प्रकृति त आफ्नो तरिकाले चलिरहेछ नि। तपाईँले पूजा नगर्दैमा घाम नलाग्ने हो र, हामीले पूजा नगर्दैमा पानी नपर्ने हो र, होइन? प्रकृतिको त आफ्नो लीला छ नि, त्यो लीला बाहेक पनि एउटा कला सिर्जना संस्कृतिका कुराहरू आउँछ, परम्पराका कुरा आउँछ, रीतिरिवाजका कुरा आउँछ, हरेक पद्धति छ नि, त्यो पद्धतिलाई त हामीले भुल्नु भएन नि त। त्यो त कुरा, त्यो त हामीले किन पूजा गर्ने भन्ने कुरा होइन नि, त्यो त हामीले जति सकाए राम्रो गर्नु पर्यो, तर भगवान्को अनुहार नदेखिने गरेर पूजा गर्ने होइन, भगवान्को पाउमै पूजा गर्ने हो। हामी त यता कता मन्दिरमा गयौँ भने भगवान्को खुट्टा नरोकिकन अनि सिधा बसेर पनि भगवान्लाई पूजा गर्नुहुन्न, दायाँ बायाँ बसेर पूजा गर्नुपर्छ। कहिले पनि कुनै मन्दिरमा गएर सिधा उभिनुहुन्न भगवान्को मन्दिरमा।
डाक्टर साहब, भक्तहरू किन मन्दिरमा जान्छन् भन्ने एउटा प्रश्न हुनसक्छ,
होइन, भक्तहरू किन मन्दिरमा जान्छन्? तपाईँ कोही आफ्नो शान्तिको लागि जान्छन्, कोही मनोकामना सिद्धिको लागि जान्छन्, कोही मनमा आनन्द लिनको लागि जान्छन्, कोही रमाइलो हेर्नको लागि जान्छन्, कोही निराश भएर मन्दिरमा गइसकेपछि केही हुन्छ कि भनेर जान्छ होइन, आस्थाले जाने हो, जानुपर्ने किन थियो होइन नि।
तर जानुपर्ने चाहिँ किन थियो?
विद्यालय चाहिँ विद्यार्थी किन जान्छन् त?
पढ्नको लागि, ज्ञान हासिल गर्नको लागि।
पढ्नको लागि जान्छन्, तर मन्दिरमा आउने पनि केही पाउनको लागि आउने हो क्या। कोही पनि मान्छे निस्वार्थले मन्दिर जाँदैनन्।
अब हुन त फेरि सबैलाई त्यसो भन्दाखेरि ओ हामी त निस्वार्थले गएको छौँ भन्ने पनि होला, तर 100 जनामा 5 जना चाहिँ निष्कामले जान्छन्, 95 जना चाहिँ आस्थाले जान्छन्। तर आस्थाले जानु पनि राम्रो कुरा हो नि।
हजुर
जहाँ आस्था हुन्छ त्यहाँ रमाइलो हुन्छ नि, जहाँ आस्था हुन्छ त्यहाँ अस्तित्व हुन्छ।
हजुर। जस्तो डाक्टर साहबले भन्नु शान्ति पाउनको लागि पनि मन्दिर जान्छन् भनिरहँदाखेरि यो मन्दिरको घुइँचो देख्दाखेरि त्यो बिचको कोलाहल देख्दाखेरि कतै भगवानै भाग्ने जस्तो कोलाहल हो कि जस्तो पनि लाग्छ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो त हामी मानवहरूको चरित्रमा भर पर्ने कुरा हो, हामी मानवहरूको अनुशासनमा भर पर्ने कुरा हो, होइन? तपाईँ मन्दिरमा जाँदाखेरि सभ्य त आफू हुनु पर्यो नि, सभ्य बन्नु पर्दैन। यहाँ त यस्तो असभ्य तरिकाको त हामी आफै पैदा गरिरहेको छौँ नि, भिडमभाड गर्ने को त? त्यहाँ कुनै नयाँ मान्छे आएर त गर्दैन, कुनै राक्षसी गणहरू आएर त गर्दैन, कुनै चाहिने चराचर जगतका प्रकृतिमा उब्जे भगवान चाहिने भगवानका वरदानका लीलाहरू आएर त गर्दैन, गर्ने त मानवले हो।
हजुर,
त्यो सिस्टम गर्ने त मानवको कुरा हो नि, भगवानको कुरा होइन नि।
मानवले हो। हजुर,
भगवानकोमा त भिड नगर्ने, सचेत हुने, लाइन बसाल्ने, त्यहाँ त हेर्नुहोस् लाजै मान्नु पर्दैन। कुनै मन्दिरमा तपाईँ जानुभयो भने एकदम भिडमभाड छ भने लाइन मिलाइदिनुहोस्, तपाईँको महिलालाई महिलाकै लाइनमा राख्नुहोस्, पुरुषलाई पुरुषकै लाइनमा राख्नुहोस् है। मैले अस्ति पनि भनेको थिएँ, सभ्य कुनै पनि मन्दिरमा पुरुष र महिला राख्नु हुँदैन।
एउटा सभ्य हुनु पर्यो, अनुशासन हुनु पर्यो।
एक त तपाईँ यदि कुनै मन्दिरमा फल प्राप्त गर्न जानुहुन्छ भने आफ्नै श्रीमतीसँग जानुहुन्छ भने उसलाई आफ्नो महिलाकै चाहिने मतलब भनौँ न लाइनमा राखिदिनुपर्छ, आफू आफ्नो लाइनमा गएर बस्नुपर्छ। त्यसको एउटा अर्थ छ के, मन्दिरमा जाँदा कसैलाई पनि स्पर्श गर्नु हुँदैन, छुनु हुँदैन। किन भन्दा छुन किन हुँदैन भन्दाखेरि कसैको खुट्टामा लाग्यो भने त्यो महापाप लाग्छ नि। हुन त त्यत्रो गहिरेर त कसैले हेर्दैन। वास्तविक कुरा मन्दिरमा जाँदाखेरि जो भए पनि महिला दिदीबहिनी हाम्रै हो नि, हाम्रै दिदीबहिनी हो नि त। उहाँहरूलाई खुट्टामा टच गर्नु, छुनु भनेको एकदम पाप हो, किनभने त्यो भगवानको त्यहाँ गएर लाभ पाइँदैन। त्यसकारण छुट्टा छुट्टै लाइन हुनुपर्छ, एकदम व्यवस्थित हुनुपर्छ। अनि मन्दिरमा जाँदाखेरि पनि पछाडि आएर बिचमा बसेर केही फल पाइँदैन। भगवान्ले माथिबाट हेरिरहेका हुन्छन्, उसलाई केही पनि फल दिँदैनन् त्यो। त्यसकारण यस्ता कुराहरू भनेको सूक्ष्म कुरा अध्ययन गर्नुपर्छ, ज्ञान दिनुपर्छ।
हजुर हजुर। डाक्टर साहब, मेरो एउटा जिज्ञासा जस्तो मन्दिरमा दर्शन गर्दाखेरि जुन मन्दिरको एउटा जुन मेन मूर्ति अथवा पूजा गर्ने त्यो हामीले दर्शन गर्ने ठाउँ हुन्छ, त्यो र घरमा पूजा गर्ने मेन पूजाको चौकीमा फरक के हुन्छ?
होइन, अब यस्तो हो नि, जति होइन तपाईँले तपाईँको घरमा थपना गरे मन्दिर भयो, अरू मन्दिर आफै उत्पत्ति भएका मन्दिर भए।
आफूलाई घरलाई नै मन्दिर बनाउनु सकिँदैन। हजुर,
जस्तो स्वस्थानीमा त हामीले पढेकै छौँ नि त होइन, सन्तानेश्वरको पढेका छौँ, डोलेश्वर महादेवको पढेका छौँ, पशुपतिनाथको पढेका छौँ, गुहेश्वरीको पढेका छौँ, सबै भगवान्को पढेका छौँ नि। त्यसकारण त्यसलाई हामीले आधार मान्ने हो, त्यो चाहिने हाम्रो धर्मशास्त्रलाई हामीले आधार मान्ने हो। हामीले घरमा गरेको पनि फल नपाउने होइन, फल पाउँछौँ, तर त्यहाँ धेरै फल पाउनु थोरै पाउँछौँ। किनभने मन्दिरमा जस्तो हाम्रो घरमा नृत्य पूजै हुँदैन, मन लाए पूजा गर्छन्, मन नलाए पूजा गर्दैनन् होइन। कहिलेकाहीँ अबिर नै छ भने त केसरीले मात्र पनि पूजा गर्छन्, कहिलेकाहीँ ज्योतिले छैन भने ज्योतिले नभइकन त्यत्तिकै पनि पूजा गरिदिन्छन्। त्यो हुँदैन। मन्दिरमा एउटा रुल हुन्छ, एउटा पद्धति हुन्छ, एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा चलेको हुन्छ र पुजारी हुन्छन्। विशेष गरेर कुनै पनि भगवानहरूको मन्त्र उच्चारण गरेर एउटा विधिवत पूजा गर्नुपर्छ, अनि साँच्ची नै एउटा भगवान प्रकट हुनुहुन्छ र आशीर्वाद प्रदान गर्नुहुन्छ। मैले बुझेको कुरा चाहिँ यो हो। हामी घरमा त्यसरी नियम कुराहरू गर्न सक्दैनौँ, त्यो कारणले मात्रै हो।
त्यो कारणले गरेन।
भगवान त भगवान जहाँ पनि एउटै हो।
हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तन्त्र विज्ञान कार्यक्रममा आज विशेष गरी श्रावणी सोमबारको बारेमा छलफल गर्दै थियौँ। हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहबको मार्फतबाट हाम्रो जिज्ञासा, म मार्फत तपाईँको जिज्ञासा राखेको छु। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्या समाधानसहित पुनः उपस्थित हुनेछौँ।